किन नेपालका मान्छेहरू विदेश गइरहेको छ त? जागिर नपाएर हो त? होइन। नेपालमा टन्नै जागिर भ्याकेन्सी एनाउन्समेन्टहरू टन्नै खुल्यो, मान्छे पाएको छैन, इभन टिचर पाएको छैन, इभन तिम्रो कुक पाएको छैन, मार्केटिङ पाएको छैन, अनि सोसल मिडिया इन्फ्लुएन्सर पाएको छैन, तिम्रो यो जग्गा एजेन्टहरू पाएको छैन, रियल इस्टेट एजेन्टहरू पाएको छैन। अनि सबजना मान्छेहरू यही काम गर्नको लागि फेरि विदेश पनि गइरहेको छ। वाइ? कसैले सोचिरहेछ नेपालबाट विदेश उड्ने बेलामा कुन कुन काममा गइरहेछ मान्छेहरू? होला, कोही मान्छेहरू क्लिनरमा गयो होला, कुनै मान्छेहरू कुकमा गयो होला, कुनै मान्छेहरू वेटरमा गयो होला, कुनै मान्छेहरू केहीमा गयो होला। किन गइरहेछ तिनीहरू? नेपालमा होटल नभएर हो, नेपालमा रेस्टुरेन्ट नभएर हो, नेपालमा कम्पनी नभएर हो, नेपालमा फ्याक्ट्री नभएर हो, नेपालमा सरकार नभएर हो, अथवा के हो त? पहिलो कुरो चाहिँ नेपालमा जागिरहरू टन्नै खुलेको छ। सोध्नुपर्छ हरेक रेस्टुरेन्टले स्टाफ छैन, सोध्नुपर्छ हरेक अफिसमा एउटा क्यापेबल स्टाफ पाएको छैन, हरेक ठाउँमा एउटा क्यापेबल रेस्टुरेन्ट के अरे क्यापेबल स्टाफहरू छैन। किन? राज्यले सोच्नुपर्ने यो हो। किनभने नेपालमा एकदम लो पेमेन्ट छ। पहिला कुरा एकदमै लो पेमेन्ट छ। सेकेन्डली चाहिँ लो पेमेन्ट हुँदा हुँदा पनि एउटा स्पेसिफिक कामको लागि प्रेसर छैन। त्यो एउटा मान्छेलाई हरेक कुराको प्रेसर हुन्छ। जस्तो रियल इस्टेट एजेन्टले रियल इस्टेट एजेन्ट मात्रै बन्ने हो कि रियल इस्टेटको लागि कम्युनिकेसन बढाउने हो, कस्टमरसँग कम्युनिकेसन बढाउने हो, कस्टमरलाई कसरी बेच्न सकिन्छ, यसको रेट यो हो, यसको फाइदा यो हो, फाइदा यो हो, तपाईँहरूलाई यस्तो हुन्छ, यो हिजोबाट यस्तो भएर आएको, अब यो अझ योभन्दा पनि महँगिन सक्छ भोलिको समयमा भनेर यताउता भनेर बेच्ने हो अनि गुड सर्भिस दिने हो। तर नेपालमा चाहिँ के हुन्छ भने सपोज मानौँ नर्मली भाषामा नेपालमा चाहिँ दलाली भन्ने कुरा हुन्छ नि, जग्गा दलाली भन्ने। जग्गा दलालीले के के गर्नुपर्छ? जग्गा हेरिदिनुपर्छ, जग्गा हेरिदिनुपर्छ, जग्गा बेचिदिनुपर्छ, जग्गा नापिदिनुपर्छ, कस्टमरसँग डिल गरिदिनुपर्छ, भोलि कस्टमरसँग आएको प्रब्लम आफूले हेरिदिनुपर्छ, अनि कस्टमरलाई खाजा आफूले खुवाउनुपर्छ, कस्टमरसँग भेट्न जान आउन यता गर्न उता गर्न सब खर्च आफूले बेहोर्नुपर्छ। त्यति गर्दा गर्दा पनि कम्पनीहरूले स्टाफको इन्सुरेन्स गरिदिएको हुन्न। भोलि बिरामी भइहाल्यो भने कसरी उपचार गर्छ त्यसले? एउटा मान्छेले 50,000 स्यालेरी छ, एउटा फ्यामिलीलाई आफूलाई लागि 50,000 केही पनि होइन। एउटा मान्छेले 50,000 स्यालेरी छ अनि बिरामी भयो 3 महिनापछि, त्यही हिँड्दा हिँड्दा क्रममा बिरामी भयो, इन्सुरेन्स छैन, खर्च 1 लाख लाग्यो, फेरि 50,000 लोन लिएर काम गर्नुपर्छ। त्यो भएपछि अनि मान्छे के गर्छ? फ्रस्ट्रेट हुन्छ, पुगेन नि त पैसाले पुगेन, महँगी छ, पैसाले पुगेन, अनि के जाने लास्ट उपाय विदेश। विदेशमा इन्सुरेन्स छ, प्रपर वर्क छ, टाइमिङ प्रपर छ, अनि फ्यासिलिटी त्यस्तै छ, टिकट छुट्टीको टाइममा छुट्टी नै हुन्छ, काम गर्नु पर्दैन होइन। एउटा काम भनेपछि एउटा काम मात्रै गर्नु पर्यो, हरेक काम गर्नु परेन, हरेकतिर टाउको घुमाइरहनु परेन, सेक्योर छ जागिर, भनेको दिन ठ्याक्कै स्यालेरी आउँछ। नेपालमा किन आउँदैन? नेपालमा आज यो भनिदिए यही भएको छ, यो भनिदिए यही भएको छ, म्यानेजमेन्टको एउटा मान्छेको रिस उठ्यो, एउटा मान्छेको बुढीसँग झगडा परिदियो, फेरि यो नगर यो गर भनिदिन्छ, अर्को सेयर होल्डर आयो यो गर यो नगर भनिदिन्छ, एक दिनमा 4वटा रुल चेन्ज गरिदिन्छ, अनि त्यही रुललाई फेरि अर्को दिन रिभर्स गरिदिन्छ। त्यो भएर नेपालीहरू विदेश गइरहेछ। जा, सबैजना विदेश जा, किन नजाने? सबैजना विदेश जाने नि। विदेशमा सजिलो छ कि पैसा कमाउनु, विदेशमा सजिलो छ। विदेशमा गाह्रो भनेको इमोसनली मात्रै गाह्रो हो कि जसले जे भने पनि। If you have family in abroad, settle there. केही छैन कि नेपालमा, नेपालमा सिस्टमै छैन। मेरो नगरपालिकाले पिच रोड बनायो, इस बनायो पिच रोड, पिच रोड बनाएर मान्छेलाई पुग्छ? पुग्दैन के, पिच रोड बनाएर मान्छेलाई पुग्दैन। फ्याक्ट्री खोल, फ्याक्ट्रीले खानिदिन्छ, फ्याक्ट्री खोलेर मात्रै हुन्न कि, स्टाफ राखेपछि स्टाफलाई प्रपर फेसिलिटी दिन सक्नुपर्छ, प्रपर फेसिलिटी, त्यसको टाइमिङदेखि लिएर, त्यसको छुट्टीदेखि लिएर, त्यसको एनुअल बोनसदेखि लिएर, त्यसको इन्सुरेन्सदेखि लिएर हरेक कुराको प्रपर केयर हुनुपर्छ कि। तर नेपालमा छैन, छैन कि।
मैले भनेको हरेक एउटा इन्डस्ट्रीमा गएर बुझ्यो भने कसैसँग पनि प्रपर कन्ट्र्याक्ट छैन, कसैसँग पनि प्रपर इन्सुरेन्स छैन के। यदि मेसिनरी चलाउने मान्छेसँग पनि छैन के, ठुल्ठुलो हेभी मेसिनहरू चलाउने मान्छेलाई पनि कम्पनीले इन्सुरेन्स गरिदिएको छैन। भोलि त्यो हात गयो भने कसले हेर्छ? प्रपर कन्ट्र्याक्सन लड्न सक्दैन होइन, कम्पनीले हेरेन भने मुद्दा लड्न सकेन, इन्सुरेन्स छैन, आफूले उपचार गरौँ भने भोलि गर्दा गर्दा मान्छे खुट्टा गयो, हात गयो, केही गइहाल्यो भने, मेसिनरी चिजले थिचेर केही भइहाल्यो भने कसलाई मतलब? त्यसपछि साहुलाई पैसाको मतलब छ, स्टाफलाई कामको मतलब छ, अनि त्यो बिचरा घाइते ज्यानको मतलब छ, अनि त्यत्तिकै त्यत्तिकै चाहिँ सकिन्छ त्यो। विदेशमा एउटा एपेन्डिक्सको अपरेसन गरेको फ्रीमा गरेको हो कि, किडनीको स्टोन फालेको फ्रीमा हो कि, इभन एउटा लेबर लेभलको स्टाफलाई कम्पनीले इन्सुरेन्स गरिदिन्छ। त नेपालमा खै इन्सुरेन्स कहाँ छ? इन्सुरेन्स भनेको पैसा हाल्ने अनि डबल डबल मनी बनाउने मात्रै इन्सुरेन्स होइन कि। त्यो चाहिँ कम्पनीले एकदम कम्पनीलाई स्ट्रिक्टै गर्नुपर्छ। हरेक कम्पनीलाई बरु कन्ट्र्याक्ट बनाउने, 1 महिना, 6 महिना, 1 वर्षको कन्ट्र्याक्ट बनाउने, अनि इन्सुरेन्स कार्ड दिने, कम्पनीको इन्सुरेन्स कार्ड। 75% फ्यामिली कार्डले चल्दैन, पारिवारिक इन्सुरेन्स हरेक कुरा धान्दैन के, मिल्दैन, त्यसले सक्दैन। उनीहरूले पैसा मात्रै कमाउने होइन के, स्टाफलाई राम्रोसँग पाल्न सक्यो भने पनि स्टाफले राम्रो बेनिफिट दिन्छ, अनि बल्ल स्टाफलाई पेलेको नि मजा आउँछ त, काम गरेन भनेको नि गाली गर्न मजा आउँछ त। मान्छेले न गुड प्रपर इन्भाइरोमेन्ट छ काम गर्नलाई, जस्तो के छ कसो स्टाफको लागि के छ कसो केही हेरेको छैन, कम्पनी के छ, company why money is not come मात्रै भन्नु हुन्न नि त। स्टाफ खुसी भए पो पैसा आउँछ त यार, स्टाफ सेफ्टी भयो, स्टाफ हेल्दी भए पो पैसा आउँछ त, स्टाफ हेल्दी भए पो त्यसले वेस्टेज कम गर्छ त, स्टाफ खुसी भए पो वेस्टेज कम गर्छ त। अनि त्यसपछि बल्ल के किन मनी रन भइरहेको छैन भनेर क्वेसन सोध्ने हो कि। न इन्सुरेन्स छ, न केही छ, न प्रपर टाइमिङ छ, न प्रपर स्यालेरी टाइमिङ छ, न के छ, केही पनि छैन। अनि राख्न पनि यिनीहरूलाई त 10 दिनको त राख्नु, किन राख्ने 10 दिनको स्यालेरी हाम्रो? वाइ 10 दिनको स्यालेरी स्टक राख्ने? वाइ 15 दिनको 5 दिनको स्यालेरी स्टक किन? तिमीले किन राख्छौ 5 दिनको स्यालेरी स्टक? प्रपर कन्ट्र्याक्ट बनाऊ न, प्रपर कन्ट्र्याक्ट बनाऊ। कन्ट्र्याक्ट बनाउनु तिमीहरूलाई वकिललाई पैसा दिन चाहिँ गाह्रो हुने कन्ट्र्याक्ट बनाउन। अनि अहिले चाहिँ स्टाफलाई चाहिँ अनि 5 दिन, 10 दिन, 15 दिन, 20 दिन तिमीहरूले चाहिँ सब नाइर्दा साइर्दा फोटो सोटो यताउता अक्रम बक्रम दुनियाँ दिवाना सब राख्नु पर्ने, तर कन्ट्र्याक्ट पेपर लेख्नु बनाउनु पर्दैन। कन्ट्र्याक्ट पेपरमा स्यालेरी हुनु पऱ्यो, खाना हुनु पऱ्यो, बस्न हुनु पऱ्यो, टाइम हुनु पऱ्यो, छुट्टी हुनु पऱ्यो, मैले कहिलेसम्म छोड्न पाउने हुनु पऱ्यो, तैँले कहिलेसम्म निकाल्न पाउने हुनु पऱ्यो, मेरो प्रोफेसन कति हो त्यो हुनु पऱ्यो, कहिले पछि स्यालेरी बढाउने भन्ने कुरो हुनु पऱ्यो। स्यालेरी बढाउनुको त फेरि मतलबै छैन, काम मात्रै बढाइदियो भने स्यालेरी बढाउनुको त कहिले मतलब छैन। अनि त्यत्तिकै किचकिच गरेर आउँछ बस्छन् नेपालीहरू यो महँगीमा नेपाल। प्रपर फेसिलिटी बनाउनुपर्छ सुरुमा चाहिँ, प्रपर कन्ट्र्याक्ट बनाउनुपर्छ, स्टाफले नि प्रपर काम गर्नुपर्छ, कम्पनीले नि प्रपर फेसिलिटी दिनुपर्छ स्टाफलाई। बल्ल पो मजा आउँछ, बल्ल कम्बिनेसन हुन्छ। यदि मेरो 20,000 खाने क्षमता छ भने मैले 20,000 खाएर चित्त बुझाउँछु बल्ल। अनि एउटाले 1 लाख रुपियाँ खाने छ भने उसले 1 लाख खाएर चित्त बुझाउँछ के। त्यो गरेको खोइ कहिले गर्ने, कुन सरकारले गर्ने हो त्यो? कम्पनी मात्रै खोलेर केही हुँदैन। हरेक कम्पनीको मान्छेहरू काम सिक्ने नि हिँड्ने विदेश हो। किन थाहा? विदेशमा इन्सुरेन्स छ, बिरामी भयो भने ढुक्कसँग हस्पिटलले फ्रीमा काम गरिदिन्छ होइन, खाना पनि फ्री हुन्छ। विदेशमा हस्पिटल भर्ना भयो भने खाना पनि हस्पिटल दिन्छ क्या। नेपालमा त इन्सुरेन्स लिएर गयो भने हस्पिटलले गाली गर्छ, हुँदैन भाइ, यसले धान्दैन इन्सुरेन्सलाई, इन्सुरेन्स लिएर आएको यस्तो गरेर हुन्छ, इन्सुरेन्स भएको मान्छे पछि। What the fuck is it? अनि नेपालमा मान्छे बसेन, नेपालमा मान्छे बसेन भने केही ख्यासिन, केही ख्यासिन, कोही नबस नेपालमा, कोही नबस, सब विदेश जा। विदेशमा राम्रो छ केटा, जसले जे भने नि।